नमस्कार सबैजनालाई, नेपाल अनलाइन स्कुलमा तपाईलाई स्वागत छ। आज चाहिँ हामी एडिसनको एक्सर्साइज गर्न गइरहेछौँ। एडिसन भनेको के हो भनेर हामीले अगाडिको भिडियोमा सिकिसकेको छौँ र सुरु गरौँ है त एडिसनको एक्सर्साइज। फर्स्ट नम्बरमा छ count forward and add. Count forward and add, tell and write the answers. The answers. Tell and write the answers as quickly as possible. यहाँ के भनेको छ त? Count forward and add, tell and write the answer quickly as possible भनेको चाहिँ के हो त? हामीले चाहिँ अगाडि गन्दै एड गर्नु पर्यो, त्यसपछि त्यसको एन्सर चाहिँ हामीले भन्दै जति सक्दो त्यति चाँडो लेख्नु पनि पर्यो। यहाँ के भनेको छ? Addition table of 1। Addition table of 1। Addition table of 1 भनेको हामीले चाहिँ 1 मात्र एड गर्दै अगाडि लान्छौँ भनेको। यहाँ फर्स्टमा के भनेको छ? फर्स्टमा भनेको छ 1 प्लस 1 इक्वल्स टु भनेको छ। 1 प्लस 1 इक्वल्स टु भनेको कति हो त? तपाईँसित एउटा चक्लेट छ, अनि तपाईँको दिदीले आएर एउटा अर्को चक्लेट दिनुभयो भनेपछि तपाईँसित कतिवटा चक्लेट भयो त? दुईटा। भनेपछि हामीले एन्सर कति लेख्नु पर्यो? 2। एडिसन भनेको चाहिँ के हो त? सबै मिलाएर चाहिँ एन्सर कति आउँछ त्यो भने हो एडिसन। त्यसपछि के छ? 1 प्लस 1 पछि छ 2 प्लस 1 इक्वल्स टु। हामी एडिसन टेबल 1 भनेपछि हामीले 1 मात्र अगाडि एड गर्नु पर्यो। 2 प्लस 1 भनेको के हो? तपाईँसित अघि नै कतिवटा चक्लेट थियो? दुईटा। त्यसमा तपाईँको बाबाले आएर अझै एउटा चक्लेट दिनुभयो भने तपाईँसित कतिवटा हुन्छ? तिनवटा। हामीले बुझ्यौँ है। त्यसपछि अर्को छ 3 प्लस 1 इक्वल्स टु। 3 प्लस 1 भनेको 3मा 1 जोड्दा कति आउँछ त एन्सर? 3मा 1 जोड्दा कति आउँछ त? 3मा 1 जोड्नु, 3 भन्दा 1 धेरै भने कति हो त? 4। 3मा 1 जोडेपछि 4 हुन्छ नि। भनेपछि हामीले के लेख्नु पर्यो? 4। 3, 3 को त भयो है। 3 प्लस प्लस 1 भनेको कति हुने भयो? 4। त्यसपछि के गर्ने? 4 प्लस 1 भनेको के हो त? 4 प्लस 1 भनेको 5। 5 किन त? किनभने तपाईँसित चारवटा स्टिक छ, वुडन स्टिक छ। चारवटा स्टिक छ। यो चारवटा स्टिकमा तपाईँले अझै एउटा स्टिक जोड्नु भयो भने, त्यसमा ल्याएर राख्नुभयो भने तपाईँसित कतिवटा हुन्छ टोटल? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा है। त्यसरी हामीले यहाँ पाँचवटा लेखेको। 4 प्लस 1 भनेको 5 भयो। अब 5 प्लस 1 भनेको के हो त? हामीले यसलाई हातले पनि गर्न सक्छौँ। 5मा 1 जोड्नुहोस्, तपाईँसित 5, एउटा हातमा 5 छ, त्यसमा अर्को हातबाट 1 ल्याएपछि कतिवटा हुन्छ त? 6। भनेपछि हामीले यहाँ लेख्नु पर्यो 6। अब अर्को छ 6 प्लस 1 इक्वल्स टु। 6मा 1 एड भयो भने कति हुन्छ? 6मा 1 एड भयो भने हुन्छ 7। अर्को के छ? 7 प्लस 1। 7मा 1 एड भयो भने कति हुन्छ? 7मा 1 एड भयो भने हुन्छ 8। अर्को छ 8 प्लस 1 इक्वल्स टु। 8मा 1 एड भयो भने 9 हुन्छ।
हामीले यहाँ 9 लेख्नु पर्यो। त्यसपछि छ 9 प्लस 1 इक्वल्स टु, 9मा 1 एड भएपछि कति हुन्छ? 9मा 1 एड भएपछि हुन्छ 10। अब छ 10 प्लस 1 इक्वल्स टु, 10मा 1 एड भयो भने कति हुन्छ? 10मा 1 एड भयो भने हुन्छ 1 र 1 11। हामीले एडिसन टेबल अफ 1 सकायौँ। अब हामी गरौँ addition table of 2। Addition table of 2, addition table of 2। अब हामी 2 को गरौँ। 1 प्लस 2 इक्वल्स टु 1 प्लस 2, दुईटामा 2मा 1 एड हुँदा कति हुन्छ? 2मा 1 एड हुन्छ, 1 एड हुँदा हुन्छ 3 है। त्यसपछि छ 2 प्लस 2 इक्वल्स टु, 2 प्लस 2 इक्वल्स टु कति हुन्छ? 2 प्लस 2 इक्वल्स टु हुन्छ 4। त्यसपछि छ 3 प्लस 2 इक्वल्स टु कति हुन्छ त? 3 प्लस 2 इक्वल्स टु हुन्छ। यहाँ कतिवटा छ? यहाँ छ 3। त्यसपछि यहाँ आयो थप्यो 2, भनेपछि हामीसँग कतिवटा हुन्छ? 1 2 3 4 5। कतिवटा हुने भयो? 5वटा। भनेपछि हामीले यहाँ लेख्नु पर्यो 5। त्यसपछि के छ? 4 प्लस 2 इक्वल्स टु, 4मा 2 एड भयो भने कति हुन्छ? 4 5 6, 6 हुने भयो। त्यसपछि अर्को के छ? 7। 7 प्लस 7 होइन, 4 पछि छ 5। 5 को गर्नु पर्यो। 5 प्लस 2 इक्वल्स टु, 5मा 2 एड हुँदा कति हुन्छ? 5 6 7। कति हुने भयो? 7। त्यसपछि छ 6 प्लस 2, 6 प्लस 2, 6मा 2 एड भयो भने कति हुन्छ? 6 7 8। भनेपछि हामीले लेख्नु पर्यो 8। त्यसपछि छ 7 को, 7 प्लस 2 भनेको कति हुने भयो? 7 8 9। भनेपछि हामीले यहाँ 9 लेख्नु पर्यो। 7 प्लस 2 इक्वल्स टु कति हुने भयो? 9। त्यसपछि छ 8 प्लस 2 इक्वल्स टु कति हुन्छ त? 8 प्लस 2 इक्वल्स टु हुन्छ 8 9 10। यहाँ हामीले कति लेख्नु पर्यो? 10। त्यसपछि छ 9 को, 9 प्लस 2 भनेको कति हुन्छ? 9 प्लस 2 भनेको 9 10 11। भनेपछि हामीले यहाँ लेख्नु पर्यो 11। त्यसपछि के छ? 10 को छ। 10 प्लस 2 भनेको कति हो त? 10 प्लस 2 भनेको 12। कति हो? 12। हामीले एडिसन टेबल 2 पनि गऱ्यौँ। अब हेऱ्यौँ एडिसन टेबल 3 मा। Addition table of 3, 1 plus 3 equals to 4। त्यसपछि छ 2 प्लस 3 इक्वल्स टु 3 4 5। भनेपछि हामीले यहाँ लेख्नु पर्यो 5। त्यसपछि छ 3 प्लस 3 इक्वल्स टु कति हुन्छ? 3 4 5 6, 6 हुने भयो। त्यसपछि छ 3 प्लस कति त? 4 plus 3 equals to 4, 5, 6, 7 भनेपछि हामी लेख्नु पर्यो 7। 5 plus 3 equals to कति हुन्छ? 5, 6, 7, 8 भनेपछि हामीले लेख्नु पर्यो 8। 5को 5 प्लस 3 पनि भयो। 6 प्लस 3 भनेको कति त? 6 प्लस 3 भनेको 6, 7, 8, 9 भनेपछि हामीले यहाँ लेख्नु पर्यो 9। 6 प्लस 3 भयो। 7 plus 3 equals to 7, 8, 9, 10 भनेपछि हामीले यहाँ लेख्नु पर्यो 10। 7, 7 होइन, 8 plus 3 equals to 8, 9, 10, 11, 11 भयो। त्यसपछि छ 9 plus 3 equals to 9 plus 3 कति हुन्छ त? 9 प्लस 3 हुन्छ 9, 10, 11, 12 भनेपछि हामीले लेख्नु पर्यो 12। त्यसपछि छ 10 plus 3 equals to 10 plus 3 कति हुन्छ त? 10, 11, 12, 13 भनेपछि हामी यहाँ लेख्नु पर्यो 13। हामीले addition table of 1 देखि एडिसन टेबल अफ 3 सम्म गऱ्यौँ। अब हेऱ्यौँ addition table of 4। Addition table of 4मा के हुन्छ त? 4 एड गरिन्छ। यहाँ हामी अब गर्नु पर्यो addition table of 4। Addition table of 4 फर्स्टमा के छ? 1 प्लस 4 इक्वल्स टु 4मा 1 एड भयो भने के हुन्छ? 4, 1, 5। अब त्यसपछि 2 प्लस 4 इक्वल्स टु कति हुन्छ? 2, 3, 4, 5, 6 भनेपछि हामीले यहाँ लेख्नु पर्यो 6। त्यसपछि के छ? 3 plus 4 equals to 3 plus 4 कस्तो हुन्छ, के हुन्छ त? 4, 5, 6, 7 भनेपछि हामी यहाँ लेख्नु पर्यो 7। त्यसपछि छ 4 प्लस 4। 4 प्लस 4 कति हुन्छ त? 4, 5, 6, 7, 8 भनेपछि हामीले यहाँ लेख्नु पर्यो 8। त्यसपछि छ 5 plus 4 equals to 5 plus 4 कति हुन्छ त? 4, 5, 6, 7, 8, 9 भनेपछि हामीले यहाँ लेख्नु पर्यो 9। 5 प्लस 4 पनि भयो। अब 6 plus 4 equals to 6 plus 4 equals to कति हो त? 4, 5, 6, 7, 8, 9, 10 भनेपछि हामीले यहाँ के लेख्नु पर्यो? हामीले यहाँ लेख्नु पर्यो 10। 7 प्लस 4 इक्वल्स टु कति हुन्छ त? 4, 5, 6, 7, 8, 9, 10, 11 भनेपछि हामी यहाँ लेख्नु पर्यो 11। अब 7 प्लस 4, 7 प्लस 4 पछि के छ? 8 प्लस 4 इक्वल्स टु कति हो त? 4, 5, 6, 7, 8, 9, 10, 11, 12 भनेपछि हामी यहाँ लेख्नु पर्यो 12। त्यसपछि छ 9 plus 4 equals to 9 plus 4 कति हो त? 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13 भनेपछि हामीले यहाँ लेख्नु पर्यो 13। त्यसपछि लास्टमा छ 10 plus 4 equals to 9 plus 4 भयो, 8 प्लस 4 भयो। अब 10 प्लस 4 हेरौँ। 10 प्लस 4 कति हुन्छ त? 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14 भनेपछि हामीले यहाँ लेख्नु पर्यो 14। हामीले एडिसन टेबल अफ 4 पनि भयो। अब गऱ्यौँ addition table of 5। Addition table of 5 यहाँ गरौँ है त। 1 प्लस 5 इक्वल्स टु कति हो त? 5 प्लस 1 हो 6। 2 plus 5 equals to 5, 6, 7। अनि 3 plus 5 equals to 5, 6, 7, 8, 8। यहाँ हाम्रो कस्तो छ त? 5 प्लस 3 छ है। यहाँ हामीले 8 किन लेख्यौँ त? 3 भनेको 8 भयो। किन भयो त? किनभने एड भएर 5मा 3 एड भएर 8 आएको हो। हामीले 5मा 3 जोड्नु पर्यो। 5 पछि 3 हामीले काउन्ट गर्नु पर्यो। 5 पछि के आउँछ? 3 हामीले काउन्ट गर्यो, 5, 6, 7, 8। त्यसैले हामीले यहाँ 7 के अरे 8 लेखेको। 1 प्लस 5 भनेको कति हो? 6। किन हो त? किनभने 5मा हामीले 1 एड गर्नु पर्यो। 5 पछि आउँछ 5, 6 भनेपछि हामीले यहाँ 6 लेख्यौँ है। तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन? फेरि एकचोटि हेरौँ। 5को भयो, 4को पनि हेरौँ। यहाँ के छ? 3 plus 4 equals to 7 भनेको छ। 3 plus 4 equals to 7 भनेको छ। हाम्रो 3 plus 4 equals to त 7, तर 7 किन आयो त? किनभने हामीले 4लाई 3 चोटि एड गर्नु पर्यो। 4 भयो होइन, 3 चोटि भनेपछि 1, 2, 3, 4, 5, 6, 7 कति आउने भयो? 7 भनेपछि हामीले यहाँ 7 लेख्यौँ। त्यसपछि हाम्रो के छ? 3 प्लस 4 भनेको के भयो? 7 भयो। अब अर्को लेख्यौँ हामीले, 3 प्लस 4 पनि भयो। अब 10 प्लस 4 भनौँ। 10 plus 4 equals to 14। 10 plus 4 equals to 14 भनेको छ। यहाँ हाम्रो 14 किन आयो त? किनभने हामीले 10लाई 4 चोटि एड गऱ्यौँ। 10, 1, 2, 3, 4, 10, 11, 12, 13 कति आयो? 14। त्यसैले यहाँ हामीले लेख्यौँ 14। हाम्रो चाहिँ यहाँ 14 किन आयो त? किनभने हामीले 10लाई एक एक गर्दै चारचोटि एड गऱ्यौँ, त्यसैले हाम्रो यहाँ 14 आयो। त्यसपछि हामी यहाँ कहाँ पुगेका थियौँ त? हामी पुगेका थियौँ 3 प्लस 5। 3 प्लस 5 पछि के छ? 4 plus 5। 4 plus 5 equals to कति हो त? 5। अब 4 गर्नु पऱ्यो। 5, 6, 7, 8, 9 भनेपछि हामीले यहाँ लेख्नु पऱ्यो 9। त्यसपछि छ 5 plus 5 equals to 5 plus 5 equals to कति हो त? हाम्रो यहाँ कति भयो? 1, 2, 3, 4, 5। अब यसलाई हामीले 5 गर्नु पऱ्यो। 5 पछि के आउँछ? 6, 7, 8, 9, 10 भनेपछि हामीले यहाँ लेख्नु पऱ्यो 10। 5 plus 5 equals to 10, 6 plus 5 equals to 5, 6, 7, 8, 9, 10, 11 भनेपछि हामीले यहाँ लेख्नु पऱ्यो 11। 6 प्लस 5 भनेको 11 भयो। 7 प्लस 5 भनेको कति हो त? 5, 6, 7, 8, 9, 10, 11, 12 भनेपछि हामीले यहाँ लेख्नु पर्यो 12। त्यसपछि के छ? 8 plus 5 equals to 8 plus 5 कति हो त? 5, 6, 7, 8, 9, 10, 11, 12, 13। कति हुने भयो? 13। त्यसपछि छ 8 plus 5 equals to 13। 9 plus 5 equals to कति हो त? 9 प्लस 5 भनेको 5, 6, 7, 8, 9, 10, 11, 12, 13 र 14। कति हुने भयो? 5, फेरि 5 भयो होइन, 5। अब हाम्रो 9 जोड्नु पर्यो। 1, 2, 3, 4, 5, 6, 7, 8, 9। 5 पछि के आउँछ? 6, 7, 8, 9, 10, 11, 12, 13, 14। कति हुने भयो? 14। भनेपछि हामीले यहाँ लेख्नु पर्यो 14। अब 9 प्लस 5 भयो। लास्ट 10 plus 5 equals to कति हो त? 10 प्लस 5 भनेको 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14 र 15। हाम्रो यो पनि भयो, एडिसन टेबल अफ 5 पनि भयो। अब गरौँ एडिसन टेबल अफ 6। अब हामी 1बाट अब हामीले कहाँसम्म पुर्यायौँ त? 6सम्म पुर्यायौँ। अब 6को पनि हेरौँ। 6को के छ त? 1 प्लस 6 इक्वल्स टु छ भनेपछि हामीले यहाँ 6 प्लस 1 प्लस 6 गर्नु पर्यो। 6 1 एड हुँदा कति हुन्छ? 7। अब छ 2 plus 6 equals to 6, 7, 8 भनेपछि हामीले यहाँ लेख्नु पर्यो 8। 2 प्लस 6 भयो। अब यहाँ के गर्ने? 3 plus 6 equals to 6, 7, 8, 9, 9। अब यहाँ के गर्ने? 4 plus 6 equals to 4 plus 6, 4 plus 6 भनेको कति हुने भयो त? 6, 7, 8, 9, 10 भनेपछि हामीले यहाँ लेख्नु पर्यो 10। त्यसपछि छ 4 plus 6 equals to 10 भयो। अब 5 प्लस 6 गर्नु पर्यो। 5 plus 6 equals to 5 plus 6 भनेको कति हुने भयो त? 6, 7, 8, 9, 10, 11। कति हुने भयो? 11। 5 प्लस 6 पनि भयो। अब 6 plus 6 equals to 6 plus 6 कति हो त? 1, 2, 3, 4, 5, 6, 6, 7, 8, 9, 10, 11, 12। कति हुने भयो? 12। 6 प्लस 6 पछि छ 7 प्लस 6 इक्वल्स टु, अब 6मा 7 एड भयो भने कति हुन्छ? 6 भइगयो। 1, 2, 3, 4, 5, 6, 7। अब हामीले एड गर्नु पर्यो। 6, 7, 8, 9, 10, 11, 12। कति हुने भयो? 13। 7 प्लस 6 भनेको 13 भयो। अब 8 प्लस 6 भनेको कति हुने भयो त? 8 प्लस 6 भनेको 6, 7, 8, 9, 10, 11, 12, 13 र 14 हुने भयो। 8 प्लस 6 भनेको कति हुने भयो त? 8 प्लस 6 भनेको 14 हुने भयो। हामीले चाहिँ यहाँ लाइन यसरी 1 यसरी गनिरहनुभन्दा आफ्नो मन मनमै राखेर गन्यो भने हामीले लेखिरहनु पर्दैन।
8 प्लस 6 भनेको हुने भयो 14। अब 9 प्लस 6 भनेको कति हुने भयो त? 6, 7, 8, 9, 10, 11, 12, 13, 14 र 15। 15 एन्सर हुने भयो। 10 प्लस 6 भनेको कति हुने भयो त? 10, 6मा 10 एड गर्नुपर्ने भयो। भनेपछि हामीले यहाँ कति गर्नु पर्यो त? 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15। कति हुने भयो? 16 एन्सर हुने भयो। हामीले चाहिँ एडिसन टेबल अफ 1देखि एडिसन टेबल अफ 6 पुर्यायौँ। अब हामी गरौँ 7। एडिसन टेबल अफ 7 कति? 7। अब गरौँ। 1 plus 7 equals to, 1 plus 7 equals to कति हो त? 1 प्लस 7 इक्वल्स टु हो 7मा 1 एड गर्नु पर्यो। भनेपछि हामीले 7 1 गर्दा कति हुन्छ? 7 र 1 गर्दा हुन्छ 8। कति हुने भयो? 8। अब हामी अर्को गरौँ। 2 2 प्लस 7 इक्वल्स टु कति हुने भयो त? 7, 8 र कति हुने भयो? 9। त्यसपछि हामीले लेख्नु पर्यो 3 plus 7 equals to, 3 plus 7 भनेको कति हुने भयो त? 3 प्लस 7 हुने भयो 7, 8, 9 र 10। कति हुने भयो? 7, 8, 9 र 10। अब अर्को हेरौँ। 7 प्लस 3 भयो, 4 प्लस 7 भनेको कति हुने भयो त? 7। अब गनौँ। 7, 8, 9, 7, 8, 9 र 10 अनि 11। कति हुने भयो? 7, 8, 9, 10, 11 हुने भयो। 7, 4 प्लस 7 भनेको कति हुने भयो? 11। 4 प्लस 7 11 भयो। त्यसपछि छ 5 plus 7 equals to, 5 plus 7 equals to कति हो त? 5 प्लस 7 इक्वल्स टु हो 7, 8, 9, 10, 11, 12। 12 हुने भयो। अब छ 5 plus 7 equals to 12 भयो। अब हामीले यहाँ के गर्नु पर्यो त? 5 प्लस 7 भनेको 12 भनेपछि 6 प्लस 7 इक्वल्स टु कति हुने भयो त? 7, 8, 9, 10, 11, 12 र 1, 3, 13। त्यसपछि 6 प्लस 7 भनेको कति हुने भयो? 13 हुने भयो। 6 प्लस 7 छ 7 प्लस 7, 7 प्लस 7 कति हुने भयो त? 7, 8, 9, 10, 11, 12, 13, 14। कति हुने भयो? 14। त्यसैले हामीले यहाँ लेख्नु पर्यो 14। त्यसपछि छ 8 plus 7 equals to, 8 plus 7 कति हुने भयो त? 7, 8, 9, 10, 11, 12, 13, 14 र 15। भनेपछि हामीले यहाँ लेख्नु पर्यो 15, 1 र 5, 15। अब हामीले यहाँ के लेख्नु पर्यो? 8 भयो। 9 plus 7 equals to, 9 plus 7 equals to कति हुने भयो त? 7, 8, 9, 10, 11, 12, 13, 14, 15 र 16। कति हुने भयो? 16। 1, 6, 16। 9 प्लस 7 भनेको 16 भयो। 10 प्लस 7 भनेको कति हुने भयो त? 10, 9, 8, 7। फेरि एकचोटि गरौँ। 7 पछि के हुन्छ? 10, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17। कति हुने भयो? 17। अब हामीले एडिसन टेबल अफ 7 सक्यौँ। अब गरौँ addition table of 8। Addition table of 8। अब हामी यहाँ गर्न थालौँ है त। फर्स्टमा के छ त? फर्स्टमा छ 1 plus 8 equals to, 1 plus 8 equals to कति हो त? 8मा 1 जोडेपछि हुन्छ 9। त्यसपछि छ 2 plus 8 equals to, 2 plus 8 equals to कति हुन्छ त? 8, 9 र 10। कति हुने भयो? 1 र 0 10। 2 प्लस 8 पनि भयो। 3 प्लस 8 भनेको चाहिँ कति होला त? 8, 9, 8, 9, 10, 11। कति? 11। भनेपछि हामीले यहाँ लेख्नु पर्यो 11। त्यसपछि छ 3 प्लस 8 भनेको हुने भयो 11। अब 4 प्लस 8 भनेको कति हुने भयो? 4 प्लस 8 भनेको 8, 9, 10, 11, 12। कति? 1 र 2 12। 5 प्लस 8 इक्वल्स टु कति हुने भयो त? 5 प्लस 8 भनेको 8, 9, 10, 11, 12, 13। कति हुने भयो? 13। 1 र 3 13। 5 प्लस 8 भनेको कति हुने भयो? 13। अब 6 प्लस 8 भनेको चाहिँ कति हुने भयो त? 6 प्लस 8 हुने भयो 8, पछि छ 6, 8, 9, 10, 11, 12, 13 र 14। कति? 8, 9, 10, 11, 12, 13 र 14। 6 प्लस 8 पछि छ 7 प्लस 8। 8, 9, 10, 11, 12, 13, 14 र 15। 8 प्लस 8 भनेको कति हो त? 8, 9, 10, 11, 12, 13, 14, 15 र 16। 8 प्लस 8 भनेको कति हुने भयो त? 8 प्लस 8 भनेको हुने भयो 16। अब छ 9 प्लस 8। 9 प्लस 8 भनेको कति हो त? 9 प्लस 8 भनेको हो 8, 9, 9, 10, 11, 12, 13, 14, 15, 16, 17। कति? 1, 2, 3, 4, 5, 6, 7, 8, 9। कति हुने भयो त? 8, 9, 10, 11, 12, 13, 14, 15, 16 र 17। 9 प्लस 8 पछि छ, 9 प्लस 8 पछि के लेख्ने हो त? 10 plus 8 equals to, 10 plus 8 equals to कति हो त? 10 plus 8, 8, 9, 9, 10, 11, 12, 13, 14, 15, 16, 17 र 18। कति? 18। हामीले एडिसन टेबल अफ 7 र एडिसन टेबल अफ 8 गऱ्यौँ। अब एडिसन टेबल अफ 9 गरौँ। एडिसन टेबल अफ कति हुने भयो त? एडिसन टेबल अफ हुने भयो 9। एडिसन टेबल अफ 9 गरौँ है त। Addition table of 9, 1 प्लस 9 भनेको कति हो त? 1 प्लस 9 भने हो 10। 2 प्लस 9 भनेको 9, 10, 11। 3 प्लस 9 भनेको कति हो त? 9, 10, 11 र 12। 4 प्लस 9 भनेको कति हुने भयो? 9, 10, 11, 12, 13। कति हुने भयो त? 13। 4 प्लस 9 भनेको 13 हुने भयो। भनेपछि हामीले यहाँ 5 प्लस 9 equals to, 5 plus 9 equals to कति हो त? 9, 10, 11, 12, 13, 14। 6 प्लस 9 equals to कति हो त? 6 प्लस 9 equals to हो 9, 10, 11, 12, 13, 14 र 15। 6 प्लस 9 equals to 15। 7 plus 9 equals to कति हो त? 9, 10, 11, 12, 13, 14, 15 र 16। अब छ 8 प्लस 9 equals to कति हो त? 8 प्लस 9 equals to हो 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18। कति हुने भयो त? 9, 1, 2, 3, 4, 5, 6, 7 र 8। 9, 10, 11, 12, 13, 14, 15, 16 र 17। 8 प्लस 9 17 भयो। अब 9 प्लस 9 भनेको कति हुने भयो त? 9 प्लस 9 हुने भयो 9, 10, 11, 12, 13, 14, 15, 16, 17 र 1 र 8 18। अब हामीले यहाँ गर्नु पर्यो 10 प्लस 9 equals to, 10 plus 9 equals to कति हो त?
हजुर, भन्नुहोस्।
10 प्लस 9 equals to हो 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18 र 1 र 9 19।
वाट्सएपमा सब्जेक्टको नाम लेखेर पठाउनु न है, तपाईँको नाम र सब्जेक्टको नाम। वाट्सएपमा वाट्सएपमा पठाउनु वाट्सएप।
हामीले चाहिँ कहाँसम्म गऱ्यौँ त? हामीले गऱ्यौँ टेबल नम्बर 1 देखि टेबल नम्बर 9 सम्म।
पठाउनु।
अब हामीले अर्को पेज पल्टायौँ भने त्यहाँ अर्कै देखाएको छ, त्यहाँ चाहिँ टेबल नम्बर 10 लेखेको छैन। भनेपछि हामीले यहाँ के गरेको छ त? Count forward and add, tell and write the answer as quickly as possible भनेको त छ। अगाडि यहाँ माथिको क्वेसन जस्तै नै भयो, तर यहाँ चाहिँ के भनेको छ त? यहाँ स्टोरी भनेको छ। स्टोरी के भनेको छ? स्टोरी, स्टोरी अफ वान। यो चाहिँ तपाईँको पेज नम्बर 22 मा छ। कतिमा छ? स्टोरी अफ वान भनेको पेज नम्बर 22 मा छ। यहाँ स्टोरी अफ वान भनेको छ। यो भनेको के हो त? कति जोड्दाखेरि चाहिँ 1 आउँछ। 1 प्लस 0 इक्वल्स टु कति हुन्छ? 1। अब 1 प्लस 1 भन्यो भने त के हुन्छ? 2 हुन्छ। अनि 0 प्लस 0 भने कति हुन्छ? 0 नै हुन्छ। भनेपछि 1 त के के कति कति एड हुँदा 1 आउने रहेछ त? 1 प्लस 0 एड गर्दा मात्रै 1 आउने रहेछ। अरूसँग 2 प्लस 1 एड हुँदा कति आउँछ? 3 आउँछ। 1 आउँछ त आउँदैन। 5 प्लस 2 एड गर्दा फेरि 1 आउँछ? आउँदैन। 1 भनेको कति हुने भयो? 1 प्लस 0 गर्दा मात्रै 1 आउँछ। त्यसैले यसलाई स्टोरी अफ 1 भनेको। अब हेरौँ स्टोरी अफ 2। स्टोरी अफ 2 कति? स्टोरी अफ 2, 2 नम्बरको हेरौँ अब।
2 प्लस 2 चाहिँ के के गर्दा आउँछ त? 2 प्लस 0 गर्दा कति आउँछ? 2 प्लस 0 गर्दा आउँछ 2। कति आउँछ? 2। 2 प्लस 0 गर्दा आउँछ 2। र अर्को पनि छ 2 को, 1 प्लस 1 गर्दा कति आउँछ? 1 प्लस 1 गर्दा आउँछ 2। कति आउँछ? 2। 2 को चाहिँ कतिवटा हुने भयो? 2 को हुने भयो दुईटा। कति हुने भयो? दुईटा। 2 को 2वटै हुने भयो। अब छ स्टोरी अफ 3। स्टोरी अफ 3 कति? Story of 3। Story of 3मा चाहिँ के छ? 3 प्लस 0 इक्वल्स टु कति हुने भयो? 3। र अर्को छ 2 प्लस 1 इक्वल्स टु कति हुने भयो? 2 प्लस 1 भनेको हुने भयो 3। 3 को पनि कतिवटा रहेछ त? 3 को पनि रहेछ दुईटा। 3 प्लस 0 गर्दा 3 आउने रहेछ र 2 प्लस 1 गर्दा 3 आउने रहेछ। अर्को स्टोरी अफ 3 पनि भयो। अब हेरौँ स्टोरी अफ 4। स्टोरी अफ कतिको? 4 को। अब 4 को गरौँ है त। Story of 4। Story of 4मा चाहिँ फर्स्टमा छ 4 प्लस 0 इक्वल्स टु कति हुने भयो? 4 प्लस 0 भनेको हुने भयो 4। अब 4 प्लस, सरी 4 प्लस होइन, 3 प्लस 1, 3 प्लस 1 इक्वल्स टु कति हुने भयो त? 3 प्लस 1 हुने भयो 4। र यो 4 को चाहिँ अर्को पनि छ, 2 प्लस 2 भनेको कति हुने भयो त? 2 प्लस 2 हुने भयो 2 प्लस 2 हुने भयो 4। कति हुने भयो? 4। स्टोरी अफ 4 को चाहिँ कति रहेछ त? तिनवटा रहेछ है, तिनवटा रहेछ। 4 प्लस 0 गर्दा नि 4 नै आउने रहेछ, 3 प्लस 1 गर्दा नि 4 नै आउने रहेछ र 2 प्लस 2 गर्दा पनि 4 नै आउने रहेछ। अब गरौँ स्टोरी अफ के त? स्टोरी अफ अब हुने भयो 5। Story of 5, 5 plus 0 equals to 5 plus 0 कति हुने भयो? 5 प्लस 0 हुने भयो 5। कति हुने भयो? 5। अब छ 4 plus 1 equals to 4 plus 1 equals to कति हुने भयो त? 4 प्लस 1 इक्वल्स टु हुने भयो 5। र अर्को पनि छ 3 प्लस 2 इक्वल्स टु हुने कति हुने भयो त? 3 प्लस 2 इक्वल्स टु 3 प्लस 2 हुने भयो 5। कति हुने भयो? 5। स्टोरी अफ 5 को चाहिँ कति रहेछ? तिनवटा रहेछ। अब छ स्टोरी अफ कति? 6। Story of 6। अब हामी गरौँ है त। 6 प्लस 0 भनेको कति हुने भयो? 6 प्लस 0 हुने भयो 6 प्लस 0 हुने भयो 6। र अर्को छ 6 प्लस 0 हुने भयो कति हुने भयो? 6। अब अर्को हेरौँ, 5 प्लस 1 भनेको कति हुने भयो त? 5 प्लस 1 भनेको फेरि हुने भयो 6। 5 जी 6 प्लस 0 भनेको नि 6 नै हो। 5 प्लस 1 भनेको पनि कति हो त? 6 नै हो। र अर्को छ 4 प्लस 2। 4 प्लस 2 भनेको कति हो त? 4 प्लस 2 भनेको हो 4 प्लस 2 हुने भयो 6। 4 प्लस 2 पनि कति हुने भयो? 6। यहाँ तिनवटा त भयो, तर 6 को अर्को एउटा पनि छ। 4 प्लस 2 भनेको 6 भयो र अर्को भनेको 3 प्लस 3 भनेको नि कति हुने भयो त? 3 प्लस 3 हुने भयो 6 है। 3 प्लस 3 हुने भयो कति हुने भयो त? 3 प्लस 3 हुने भयो 6। 6। स्टोरी अफ 6 त भयो। सो स्टोरी अफ 6 भयो। अब हामी अर्कोतिर लाग्छौँ, स्टोरी अफ 7। के त? Story STORY, story of 7। Story of 7मा जान्छौँ अब हामी। स्टोरी अफ 7मा के छ त? 7 प्लस 0 भनेको कति हुने भयो? 7 प्लस 0 हुने भयो 7। 7 प्लस 0 हुने भयो 7। अब अर्को 6 प्लस 1 भनेको कति हुने भयो त? 6 प्लस 1 हुने भयो 6 प्लस 1 हुने भयो 7। के हुने भयो? 7। अब अर्को पनि गरौँ। 5 प्लस 2 भनेको कति हुने भयो? 5 प्लस 2 हुने भयो 5 प्लस 2 पनि हुने भयो 5 प्लस 2 हुने भयो 7। तिनवटा त भयो, तर अब 5 7 को अर्को एउटा पनि छ। 4 प्लस 3 इक्वल्स टु 4 प्लस 3 भनेको चाहिँ 7 नै हुने भयो। कति हुने भयो त? 7 हुने भयो। 7 प्लस 0 भनेको पनि 7, 6 प्लस 1 भनेको नि 7, 5 प्लस 2 भनेको नि 7 र 4 प्लस 3 भनेको पनि 7 नै भयो। स्टोरी अफ 7 भयो। स्टोरी अफ 7 भयो। अब जाउँ अर्को स्टोरी अफ 8मा। Story of 8, story of 8, story of 8 भयो है। स्टोरी अफ 8मा चाहिँ के छ त? 8 प्लस 0 भनेको 8 भयो। 8 प्लस 0 भनेको के भयो त? 8 प्लस 0 हुने भयो ल 8 प्लस 0 हुने भयो 8।
र अर्को 7 प्लस 1 भनेको कति हुने भयो त? 7 प्लस 1 भनेको पनि हुने भयो 7 प्लस 1 भनेको के भयो? 8। अनि अर्को छ 6 प्लस 2 भनेको हुने भयो। 6 प्लस 2 भनेको के हुने भयो? 6 प्लस 2 हुने भयो 8। 6 प्लस 2 पनि 8 नै हो। अर्को छ 5 प्लस 3। 5 प्लस 3 भनेको के हुने भयो त? 5 प्लस 3 हुने भयो 8। 8। अब हाम्रो यहाँ चारवटा त भयो। अब यसको चाहिँ अर्को एउटा पनि छ। जति धेरै नम्बर त्यति धेरै स्टोरी हुने भयो है। 5 प्लस 3 भनेको नि 8 भयो। अब अर्को छ 4 प्लस 4 भनेको कति हुने भयो? 4 प्लस 4 भनेको पनि हुने भयो 8। के हुने भयो? 4 प्लस 4 भनेको पनि हुने भयो 8। अब हामी स्टोरी अफ 6 7 8 पनि भयो। अब एउटा अझै छ, अर्को चाहिँ के को छ त? स्टोरी अफ 9। के अरे? Story of 9। Story of 9 को चाहिँ के छ भन्दाखेरि 9 प्लस 0 भनेको पनि के हुने भयो त? 9 प्लस 0 हुने भयो 9। र अर्को 8 प्लस 1 हुने भयो 8 प्लस 1 9। 9। 8 प्लस 1 भनेको पनि हुने भयो 9। अर्को 7 प्लस 2 भनेको के हुने भयो त? 7 प्लस 2 भनेको 7 प्लस 2 हुने भयो 9। 7 प्लस 2 पनि हुने भयो 9। अब अर्को पनि छ 6 प्लस 2। 6 प्लस 2 होइन, 6 प्लस 3। 6 प्लस 3 भनेको के हुने भयो त? 6 प्लस 3 भनेको पनि हुने भयो 9। के हुने भयो? 6 प्लस 3 हुने भयो 9। अब अर्को पनि छ यसको 5 प्लस 4 भनेको हुने भयो 5 प्लस 4 हुने भयो 9। 9 प्लस 0 भनेको पनि 9 नै भयो। 8 प्लस 1 भनेको नि 9 नै भयो। 7 प्लस 1 भनेको नि 9 नै भयो। 6 प्लस 3 भनेको पनि 9 नै भयो र 5 प्लस 4 भनेको पनि 9 नै भयो। अब स्टोरी अफ 9 भयो। अब चाहिँ हामीले स्टोरी अफ 10, अब चाहिँ हामीले स्टोरी अफ 10 हेर्नुपर्ने भयो। यहाँ के भनेको छ? Can you try to make the story of numbers अरे। Can you try to make the story of numbers भनेको छ। भनेको चाहिँ के तपाईँले यो नम्बरहरूको स्टोरी बनाउन सक्नुहुन्छ भनेको, तपाईँले गर्न सक्नुहुन्छ यो भनेर हामीलाई भनेको छ। हामीले योभन्दा अगाडि चाहिँ यो प्लस यो भयो भने यो स्टोरी अफ नम्बर हुने भयो भनेको छौँ। हामीले चाहिँ दुईटा एड गरेर स्टोरी बनाएको छौँ।
एन्सर लेखाएको छौँ, तर यहाँ चाहिँ हामीले यहाँ पछाडि कुन 9 प्लस कति जोड्यो भने चाहिँ 10 हुन्छ, 8 प्लस कति जोड्यो भने चाहिँ 10 हुन्छ भन्ने चाहिँ अब हामी सिक्छौँ है त। फर्स्टमा छ 10 नम्बर। यहाँ चाहिँ तपाईहरुलाई ड्र नै बनाएर दिएको छ। 10 लेखेको छ है। अर्को यहाँ पनि छ। बक्सा चाहिँ बनाऊँ है त। ल, अब यहाँ माथि अर्को छ अनि यहाँ तल अर्को छ। ल, यहाँ भयो। अब यहाँ फर्स्टमा छ 10 plus dot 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 छ, त्यसपछि 9 प्लस, त्यसपछि 8 प्लस, त्यसपछि 7 प्लस, अनि त्यसपछि 6 प्लस, अनि त्यसपछि चाहिँ 5 प्लस। यस्तो छ है, यहाँ देखाएको छ। 10 plus 9 plus 8 plus 5 plus 6 plus र 7 प्लस भनेको छ। 10 प्लस कति गर्यो भने चाहिँ 10 हुन्छ, 9 प्लस कति गर्यो भने चाहिँ 10 हुन्छ, 8 प्लस कति गर्यो भने 10 हुन्छ, अनि 7 प्लस 6 प्लस र 5 प्लस गर्यो भने कति गर्यो भने चाहिँ 10 हुन्छ भनेको छ। र अहिले चाहिँ हामी त्यही गर्न गइरहेको छौँ। 10 प्लस कति गर्यो भने 10 हुन्छ त? 10 प्लस 1 गर्यो भने कति हुन्छ? 11 हुन्छ भनेपछि भएन। अनि भनेपछि हामीले यहाँ के गर्नु पर्यो त? 10 प्लस 0 गर्नु पर्यो। के गर्नु पर्यो? 10 प्लस 0 भनेको कति हुन्छ? 10 हुन्छ। अब यहाँ 9 प्लस कति गर्यो भने 10 हुन्छ भनेको छ। 9 प्लस 1 गर्यो भने 10 हुन्छ, किनभने तपाईसित 9 र प्लस 1 इक्वल्स टु कति हुन्छ? 10 हुन्छ। 8 प्लस कति गर्यो भने 10 हुन्छ त? 8 9 10, 9 10 कति? 2। 5 प्लस 1 5 6 7 8 र 9 कति र? 5 6 7 8 9 र 10 भनेपछि हामीले लेख्नु पर्यो 5। के लेख्नु पर्यो? 5 लेख्नु पर्यो। अब हामी अर्को गरौँ। 5 प्लस कति भयो भने चाहिँ 10 हुन्छ त? कति हुने भयो? 5 प्लस 5 गरेपछि चाहिँ कति हुन्छ? 10 हुन्छ। 6 प्लस कति गर्यो भने चाहिँ 10 हुन्छ त? 6 प्लस 6 7 8 9 र 10 कति? 4 भनेपछि हामीले यहाँ लेख्नु पर्यो 4। 7 प्लस कति गर्यो भने चाहिँ 10 हुन्छ त? 7 8 9 10 कति रहेछ? 3 रहेछ है, 3 भनेपछि हामीले लेख्नु पर्यो 3। के लेख्नु पर्यो? 3 है। हाम्रो भयो। 10 प्लस 0 गऱ्यो भने 10 हुन्छ, 9 प्लस 1 गऱ्यो भने 10 हुन्छ, 8 प्लस 2 गऱ्यो भने 10 हुन्छ, 5 प्लस 5 गऱ्यो भने 10 हुन्छ, 6 प्लस 6 गऱ्यो भने 10 हुन्छ र 7 प्लस 3 गऱ्यो भने चाहिँ 10 हुन्छ, 6 प्लस 4 गऱ्यो भने 10 हुन्छ, सरी। अब यहाँ छ 11 को। यहाँ हामी यो बक्साहरू चाहिँ बनाइसकौँ है। ल। ल, अब चाहिँ हामीले यहाँ गर्न मिल्छ। यहाँ के लेखाएको छ? यहाँ 11 हुने भयो। यहाँ फर्स्टमा छ 7 प्लस कति गऱ्यो भने 11 हुन्छ त? 7 8 9 10 11, कति? 4। त्यसपछि छ 10। 10 प्लस कति गऱ्यो भने 11 हुन्छ? 10 प्लस 1 गऱ्यो भने 11 हुन्छ। त्यसपछि छ 9। 9 प्लस कति गऱ्यो भने 11 हुन्छ? 9 10 11 12। 12 हो त होइन, हामीलाई 11 चाहिएको भनेपछि हामी यहाँ लेख्नु पऱ्यो 2। त्यसको तल छ 6। 6 प्लस कति गऱ्यो भने हुन्छ 11? 6 7 8 9 10 11, 1 2 3 4 5 5। 6को छेउमा छ 11 प्लस कति गऱ्यो भने 11 हुन्छ? 11 प्लस 0 गऱ्यो भने हुन्छ 11। त्यसपछि छ 8। 8 प्लस कति गऱ्यो भने 11 हुन्छ? 8 9 10 11 3 भनेपछि हाम्रो 11को पनि भयो। अब हामी हेरौँ 12कोतिर।
1 2 3 4 5 6, 1 2 3 4 5 6। अझै एउटा रहेछ, त्यसलाई चाहिँ हामीले कता राखौँ भन्दाखेरि यहाँ राखौँ। ल भयो है। यसलाई यहाँ एरो, यहाँ, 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 यहाँ र यहाँ। यहाँ बिचमा हामीले के लेख्नु पर्यो? यहाँ हामीले लेख्नु पर्यो 12। यहाँ माथि के छ? 11 प्लस कति गर्यो भने 12 हुन्छ? 11 1 12 भनेपछि हामीले 1 गर्नु पर्यो। त्यसको छेउमा छ 12 प्लस कति गर्यो भने 12 हुन्छ? 12 प्लस 0 गर्यो भने हुन्छ 12। 9 प्लस कति गर्यो भने 12 हुन्छ? 9 10 11 12 3। 9 पछि छ 7। 7 कति प्लस गर्यो भने हुन्छ 12? 7 8 9 10 11 12, 1 2 3 4 5 5। अब 11 छेउमा छ 10। 10 कति प्लस गर्यो भने हुन्छ 12? 10 11 12 2। यहाँ छ 8। 8 कति प्लस गर्यो भने हुन्छ 12? 8 9 10 11 12 4। र यहाँ छ 6। 6 कति प्लस गर्यो भने हुन्छ 12? 6 7 8 9 10 11 12। कति? 1 2 3 4 5 6 6। ल हामीले 12 को पनि सकायौँ। अब चाहिँ आजको लागि चाहिँ हामीले यति नै गर्छौँ है त। आज चाहिँ हामीले एडिसनको कुनै क्वेसनहरू गरेका छौँ, फ्यु क्वेसन्सहरू चाहिँ हामीले गरेका छौँ। र तपाईँलाई कुनै पनि क्लासको गर्न मन छ अथवा तपाईँलाई कुनै बुझेको छैनौ, तपाईँले यहाँमध्ये कुनै बुझ्नु भएको छैन अथवा तपाईँलाई कुनै क्लासको कुनै सब्जेक्ट कुनै जुन भए पनि च्याप्टर तपाईँलाई कन्फ्युज छ भने तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ। त्यसको लागि 9849595895 मा तपाईँले हामीलाई कल गर्नुभयो भने तपाईँको प्रब्लम अर्को भिडियोमा सल्युसन भएर आउनेछ। र लास्टमा हाम्रो नेपाल अनलाइन स्कुललाई तपाईँले लाइक, सब्सक्राइब र सेयर गरिदिन नबिर्सिदिनु होला र thank you.